भर्खरै आउनुभयो, 4 वर्ष 3 वर्षसम्म किन के अडिट नभएको के कुरा
3 वर्ष 8 महिना 24।
यो यही सन्दर्भमा मैले ठ्याक्कै
भयो?
अब
सोध्न खोजिरहेको थिएँ कि अस्ति यो पत्रकार सम्मेलन पछाडि यो कुरो आयो, यो कुरा आइसके पछाडि पूर्व अध्यक्षले चाहिँ यो कहिलेदेखि नगरेको भन्ने कुरो खालको चाहिँ फेरि स्टाटस आएको थियो, कहिलेदेखि चाहिँ नभएको खासमा चाहिँ?
एक्चुअल चाहिँ
जानकारीको लागि
पत्रकारजीहरूले सोध्नुभयो, यो हाम्रो चाहिँ अडिट गराउने एउटा प्रोसिजियर हुन्छ होइन। हामी कर्मचारीले सधैँ नियम कानुनभन्दा बाहिर गएर हामी जान पनि मिल्दैन। हामीले अडिट गराउनको लागि निर्णय गर्नुपर्छ होइन। निर्णय नभएको हुनाले अडिट भएन र गत 2-3 वर्ष अगाडि चाहिँ हामीले सूचना पनि 2-3 पटक प्रकाशन गऱ्यौँ निर्णय भएर, तर कोही पनि अडिटरहरूले त्यो बेलामा हामीलाई इनरोल गर्नु भएन। त्यो भएको हुनाले अडिट अहिलेसम्म सुरुदेखि अहिलेसम्म नै भएको छैन।
कति सालदेखि
हाम्रो सुरु भएको जहिलेदेखि हाम्रो बोर्ड सुरु भयो, फर्मल रूपमा नेपाल सरकारले 72 सालमा चाहिँ बोर्ड गठन गर्यो, तर आर्थिक कारोबार चाहिँ लगभग 74 पछि हुन थालेको छ। त्योदेखि अहिलेसम्म नै हाम्रो अडिट भएको छैन र अस्ति हाम्रो नवगठित बोर्डले निर्णय गरेर चाहिँ अब सम्पूर्ण सुरुदेखि हालसम्मकै अडिट गर्ने भन्ने निर्णय भएको छ।
74 सालदेखि
सुरुदेखि अहिलेसम्म।
सबै गर्छ, सबै गर्ने
अहिलेसम्म 74 सालदेखि भएकै रहेनछ।
गर्ने भने अघि सुन्नुभयो नि, गर्ने भनेर निर्णय गर्नु अघिल्लो बोर्डले निर्णय गर्यो, तर त्यो बोर्ड अडिट गर्न सूचनामा चाहिँ नि निवेदन नपरेकोले भएन, पछि नहुँदै नहुँदै आयो भन्ने छ।
अडिटरहरू नआउनुको कारण चाहिँ के हो?
अब तपाईँ यति बेसीभन्दा धेरै
पन्छिँदै पन्छिँदै जानुभयो कि के अरे कोही तिलक दाई अध्यक्ष हुँदा पनि यो विवाद लामो समय भयो क्या खानेपानीको। मैले यति पैसा छोडेर आएको थिएँ तिलक दाई भन्ने, यता छुइनँ भन्ने। अनि अस्ति हाम्रो पूर्व अध्यक्षज्यूले पनि यहाँ जाँदै गर्दाखेरि 2 करोड सञ्चालित पैसा चाहिँ मैले छोडेर आएको छु भन्नुहुन्थ्यो, त्यो चाहिँ हो कि होइन भन्नु
अब यसो गर्छु ल, यो कुरो नि यो यहाँ
पन्चिनु भयो क्या, त्यो हो कि होइन भन्नु तपाईँ अडिट सार्वजनिक गर्नु न।
पत्रकार साथीहरूलाई भोलि खाने, भोलि नै, भोलि यही सूचना बोर्डमा भोलि दिउँसोतिर हाम्रो आम्दानी र जामदामी कति हो अहिलेसम्म भएको होइन, त्यो रेकर्ड हामी सबै भोलि होइन भोलि कति भएको छ भोलि हामी
राजु सरलाई पनि थाहा होला अध्यक्ष, किनभने राजु सरले भन्ने पनि भयो, त्यो छ कि छैन 2 करोड सञ्चालित भन्नुहुन्थ्यो क्या, त्यति सोधेको अरू होइन।
अहिले अहिले सुन्नु न, उहाँलाई अप्ठ्यारो नपार्नु न हौ, त्यस्तै छ कुरा बुझ्नुपर्छ कि साथीहरू सबैलाई अप्ठ्यारो नपार्नु। भोलि
बोलिराख्नु
पैसा कति छ छैन भन्ने कुरा भन्न त गाह्रो हुन्छ त।
सुन्नु न, यो कुरो सुन्नु न, अहिले मान्छेलाई यस्तो हुन्छ कि जन्मिँदा जन्मिँदा न्याक्नु हुँदैन के, भर्खर हल्लिँदैछ। मैले भने भोलि नि तपाईँहरूलाई के भन्छ नि यहाँ अब उहाँले बोल्न मिल्ने नमिल्ने कुरा एउटा पाटो छ, उहाँको मुखबाट त सुन्नुभएको छैन नि, केही सुन्नुभएको छ? छैन नि त। हो त्यो अब उहाँले उहाँको मुखबाट होइन, भोलि वेबसाइटमा लाएर सार्वजनिक गराएपछि मैले बोलेपछि उहाँले बोलेपछि मात्रै त्यो आधिकारिक हुन्छ। कुरा बुझ्नुभयो? अब अनि त्यो चाहिँ त्यसलाई चाहिँ आधिकारिक मान्नु होला तपाईँहरूले। अब अहिले अब अरू कसले चाहिँ नि भन्ने कुरा त कुरा बुझ्नुभयो नि?
अब घरमै बसेपछि
अब घरमै बसेर हेर्ने।
कर्मचारी
होइन, कर्मचारीले काम गरेनन् भने तपाईँले कम्प्लेन गर्ने ठाउँ पनि राखिदिएको छ अघि भने नि, त्यहीँ गएर जाने भन्ने। मैले यति कुरा गरेँ, अरू के थप कुरा छ साथीहरूको?
पूर्ण रूपमा आर्थिक कारोबार त 2079 सालदेखि भएको होइन,
2000 कति हो त्यो चाहिँ?
होइन, सुरुमा हाम्रो उपभोक्ताहरूले निवेदन त्यही बेलादेखि दिनुभएको थियो।
बोली त तिलक दाई आएको
जहिलेदेखि हामीले 5 पैसाको पनि कारोबार गऱ्यौँ त्यो बेलादेखि नै आर्थिक कारोबार हुन्छ नि।
जनतासँग उठ्नै उठ्दैन।
जनतासँग उठाउने नै जनताले निवेदन 74देखि नै दिनुभएको छ क्या।
र यति भन्दै सम्पूर्ण पत्रकार साथीहरूलाई फेरि पनि भन्छु, अरू मैले के थप भन्नु पर्यो?
सत्य कुरा जे सत्य जान्छ।
हो ल, सम्पूर्ण उपस्थित पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो हाम्रो
साथी अध्यक्षजी, अस्ति तपाईँ पाइप बोकेर कता कोका
कोकाको फुटेको
के भएर?
पाइप सुन है, यो यस्तो त छ त। अब त्यो अब मैले पाइप फुट्यो भन्ने खबर आयो, 9:30 बजी मलाई फोन आयो बिहान फोन आयो।
राति।
फोन आइसकेपछि हामी गएर त्यसलाई मर्मत गऱ्यौँ। अब त्यसलाई कोहीले नकारात्मक प्रचार गरे, कोहीले सकारात्मक प्रचार गरे। चाहिँ नि कोकाको पानी हाम्रो खाने पानी ट्याङ्कीमा जोडिसकेपछि त्यो पाइपलाइन संरक्षण गर्ने, रेखदेख गर्ने, खानेकै हुने भएको कारणले गर्दाखेरि हामीले त्यसलाई संरक्षण गर्नुपर्ने दायित्व बोध गरेर हामी गएको। अहिले पनि बिग्रो भने हामी जहाँ बिग्रो त्यहीँ जान्छौँ। तब अघि नाम लिएँ नि मैले, कोका, पक्वा, सर्दु, खर्दु जति पनि यो पाइप ट्याङ्कीमा लागेको पानीका मुहानहरूको संरक्षण गर्ने हामी जिम्मेदारी लिएर हामी गएका छौँ। अब बाँकी कुरा त अब मैले धेरै भन्न मिल्दैन होला होइन, यति भनौँ।
ल, आजको कार्यक्रम यहीँ सकेको जानकारी गराउँछु। तपाईँ सम्पूर्ण धन्यवाद।